सो गाइज यहाँनिर चाहिँ पुरै पहिरो आएर चाहिँ अप्ठ्यारो रहेछ होइन। हो त्यहीँबाट हाल हाल। सो गाइज हामी चाहिँ ठ्याक्क देउराली भ्यू टावर होइन त नि यो, देउराली भ्यू टावर आयौँ, तर यहाँ चाहिँ निर्माण कार्य भइरहेको छ र जान पाइएन यहाँ चाहिँ। यो गाउँको नाम चाहिँ के हो बुवा?
देउराली।
देउराली नै हो। अनि यहाँको बारेमा केही भनिदिनु न त, यो कहिलेबाट यो के हो कस्तो हो हल्का केही। काठमाडौँबाट लगभग 1 घन्टामा सजिलै आउन सकिने। यो मौसम क्लियर भयो बेलामा त पुरै तराई पहाड सब देखिन्छ अरे। वा ल एकसट अब भ्यू हेर्नु है त, पुरै 360मा देखाउनु म तपाईँलाई।
सो हेलो नमस्ते, welcome to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि सन्चै छु, त्यही भएर चाहिँ नयाँ भ्लग लिएर आएको छु होइन। अब तपाईँहरूले पक्कै पनि थम्बनेल टाइटल त थाहा पाइसक्नुभयो होला। काठमाडौँबाट चाहिँ कतै नजिकै घुम्ने ठाउँ खोज्दै हुनुहुन्छ भने चाहिँ one of the best place छ होइन। सो हामी चाहिँ आज जान लागेछौँ काठमाडौँबाट चाहिँ यता देउराली भ्यू टावर भन्ने ठाउँमा चाहिँ जाँदैछौँ। अहिले चाहिँ भर्खरै कोटेश्वरबाट चाहिँ निस्किएछौँ भनौँ न। अब हामी चाहिँ यहाँबाट चाहिँ कोटेश्वर हुँदै अनि ग्वार्खो हुँदै, ग्वार्खोबाट चाहिँ सातो बाटो हुँदै अनि सातो बाटोबाट चाहिँ चापागाउँ दो बाटोबाट चाहिँ लेफ्ट लिएर चाहिँ हामी चाहिँ चापागाउँ हुँदै लेले हुँदै चाहिँ जानुपर्ने रहेछ होइन। सो अब भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला, भिडियो कस्तो हुन्छ होइन। भिडियो पक्कै पनि राम्रो हुन्छ होला। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु। अनि काठमाडौँ नजिकै घुम्ने ठाउँ खोज्दै हुनुहुन्छ भने भिडियो हेरेर अन्तिमसम्म हेरेर जान सक्नुहुन्छ। हामी देउराली भ्यू टावर भनेर जाँदैछौँ। अब अन्तिमसम्म हेरौँ होइन, कहाँ कहाँ पुगिन्छ, के के हुन्छ। अब हल्का पानी पर्ला जस्तो छ, let's see. So त्यही हो, अरू चाहिँ अहिले जाँदै गर्दा भेट्नुपर्छ ल।
भ्यू देखिँदैछ कि के हो मेस्सी, अन्तरमैसी अन्तरमैसी अन्तरमैसी। सो गाइज अवस्था यस्तो छ यी।
यही हो कि जाडो भनेको देउराली।
यही हो त हौ। गाडी आयो है बिस्तारै।
श्री बड
सो गाइज हामी चाहिँ अहिले ठ्याक्कै टिका भैरव भन्ने ठाउँमा आयौँ होइन। यहाँबाट चाहिँ तल गयो भने चाहिँ हामी हेटौँडा पुग्न सकिन्छ। अब यतातिर लाग्यो भने चाहिँ हामी लेलेतर्फ लाग्दैछौँ।
In 600 meters, turn right.
so हामी चाहिँ गुगल Map हेर्दै जाँदैछौँ। अब यहाँबाट चाहिँ लगभग अझै 10 किलोमिटर देखाइरहेको छ त यार, के हो
In 500 meters, turn left.
लेफ्ट भन्नु त,
त्यताबाट गयो भने लेफ्ट भनेको के हो कि त्यताबाट हो, त्यताबाट रहेछ जस्तो लाग्यो।
लेफ्ट भनेको बाटो
पख पख
देखाउ त, यार अगाडि देखाउन अलिकति सिधा सिधा बनाऊ, रिइन्सर्ट गर न।
हेर न, यो घुम्यो कि झन् कस्तो
हो त्यो होइन, यता होइन, उता
तल हो र, अनि तल त छैन त यार।
हो।
हो सायद पख पख गाडी आयो।
अँ
ल ल हाल हाल। सो हामी चाहिँ हेटौँडा जाने बाटोतर्फ लाग्न पर्ने रहेछ। हामी थोरै अगाडि गएछौँ होइन।
In 600 meters, turn right.
मेरो पनि हाम्रो
होइन होइन अगाडि नै हो ल। वाह भ्यू बवाल छ ल, दामी दामी। सो हामी चाहिँ अब लगभग 5 किलोमिटर जस्तो छ होइन पुग्नलाई चाहिँ। अब बाटो हेरौँ कस्तो छ, अहिलेसम्म त राम्रै छ।
पानी परेको मौसममा यस्तो बाटो चाहिँ मजा देखाउ न।
सी पानी परेको बेला चाहिँ यस्तो छ है, खाल्टाङ खुट्टुङ, जे होस् राम्रै छ जस्तो लाग्यो। घरहरू भएको देख्दाखेरि चाहिँ।
तर 5 किलोमिटर 20 मिनट भने ठिकै हो। मलाई पिच बाटो पनि लाग्छ छिटो, मलाई पिच बाटो पनि 10 मिनट त लाग्छ, 10-15 मिनट त होइन त।
अहिले त घटिसक्यो होला। सो गाइस जाँदै गर्दा ठाउँ चाहिँ बवाल छ है, नेक्स्ट लेभलको छ यार, तपाईँले देख्न सक्नुहुन्छ। अझ मौसम क्लियर हुने भने त बवाल रहेछ क्या। तपाईँहरू चाहिँ त्यो स्विजरल्यान्ड पार्क जानुभयो भने त्यस्तै त्यस्तै छ के ठाउँ चाहिँ। जाँदै गर्दा यतापट्टि कस्तो ठाउँ रिसोर्ट बन्दै रहेछ बवाल। यता माथि अब हामी पुग्न चाहिँ अब 3.5 किलोमिटर जस्तो छ। दाइ यो देउराली भ्यू टावर जाने कताबाट? बाटो कस्तो छ? कहाँबाट? माथिबाट? अब कति 10 मिनटमा पुगिन्छ?
केमा त कति किलो? ए
ए हुन्छ दाइ, हस् धन्यवाद। यताबाट नि मिल्छ जान चाहिँ? लामो? अनि यताबाट पिच र सबै? यो पनि
ए
कताको सजिलो छ?
ए हुन्छ त, हस् धन्यवाद। पसल
ओ के हो यस्तो यो?
केही होइन हौ, बाटो हो, काल्नाबाट होला।
तिमी पछाडि नआउँछौ है, त्यो होला फेरि पछाडि जलाउँछु भनेको समाज भनेको।
अन्त हिँड्दै जाँदैछौँ,
दामी भएको
यस्तो उकालो छैन कि अब पुरै सम्म सम्म हो क्या, सर्क सर्क घुम्ती घुम्ती टाइपको। सो गाइस थोरै माथि आइसकेपछि चाहिँ बाटो चाहिँ वाइल्ड अफरोड रहेछ होइन। यहाँ चाहिँ म झरेर चाहिँ जाँदैछु, तर ठाउँ चाहिँ एकदम रमाइलो चिल पाराको छ क्या, चिल पाराको, यस्तो दामी, यस्तो कुहिरो लाग्यो के बाल भयो त आधा घन्टा लाग्यो नि अब। ओहो दामी छ ल। तपाईँहरू पनि पानी परे बेला नआउनु, घाम परे बेला बेस्ट छ है, कतै घुम्न खोज्दै हुनुहुन्छ भने है। Let's go. ल ल ल जाउँ।
त्यहाँनिर चाहिँ हिरो भएर हो क्या।
अँ त्यहाँ हिलो पनि भयो अनि ठ्याक्क उकालो पऱ्यो कि त्यही भएर। अन्तरमेसी अन्तरमेसी
तर मेसी अब यो बिर्सेको काम छैन बाँकी।
यो अफरोडिङमा जाम लागेर होइन।
ल
तेरिका शिवजी रहेछौ बदमास, यस्तो छ है।
यहीबाट देखाऊ है पछि लाइनमा।
ल सो गाइस अब हामी चाहिँ माथि गएर भेट्नुपर्छ। यस्तै छ बाटोको अवस्था अब वहीँ पुगिन्जेलसम्म। सो गाइस यहाँनिर चाहिँ पुरै पहिरो आएर चाहिँ अप्ठ्यारो रहेछ होइन। हो त्यहीँबाट हाल हाल।
मेसी आ गया मेसी। ल
सो गाइस हामी चाहिँ ठ्याक्क देउराली भ्यू टावर होइन त नि, यो देउराली भ्यू टावर आयौँ, तर यहाँ चाहिँ निर्माण कार्य भइरहेर चाहिँ जान पाइएन।
हजुर,
यहाँ चाहिँ यो गाउँको नाम चाहिँ के हो बुवा?
देउराली भन्छ, देउराली।
देउराली नै हो। अनि यहाँको बारेमा केही भनिदिनु न त, यो कहिलेबाट यो के हो कस्तो हो हल्का केही।
यो त वर्षै पछि बोझ उठाएर आउँछ।
ए वर्षै पछि बढ्दै टुक्रा टुक्रा गरेर बन्दैछ भनौँ न होइन।
टुक्रो टुक्रो गरेर बन्दै
यो बनेको चाहिँ कति भयो? मेन यो टावर जस्तो छ नि, यो बनेको चाहिँ कति वर्ष जस्तो भयो कि कति भयो?
त्यो बनाएको त 3 वर्ष हुन्छ।
3 वर्ष भयो है।
त्यो फेरि यस्तो पनि भयो, पहिला बनायो फेरि रङसङ लगाउने त्यो
हजुर। अनि यहाँ चाहिँ मेनली चाहिँ मान्छेहरू चाहिँ कुन टाइममा चाहिँ अलि धेरै आउँछन्? हिउँदतिर आउँछन् कि अहिले बर्खामा पनि बेला बेलामा आइरहे?
बर्खामा पनि आउँछ।
बर्खा नै आउँछन् है। बर्खामा पनि हामी पनि एकचोटि जाम भनेर त आइयो, तर टावरमा जान पाइएन, चापी लाएर रहेछ दुवैतिर।
यो
अनि यतापट्टि माथिसम्म नि जान मिल्ने हो कि यहीँसम्म मात्रै हो गाउँहरू चाहिँ?
अनि ए माथि त्यो प्लेन खसेको ठाउँसम्म
ए प्लेन खसेको भन्नाले कस्तो हो, कहिले? मलाई थाहा थिएन त्यो कुरा।
यो पाकिस्तानको प्लेन खसेको थियो नि पहिल्यै, त्यही लटर पटर 49 सालमा हो कि त्यही
ए पहिल्यै? ए अँ 49 भनेपछि त म जन्मिएकै रहन्छु, त्यही भएर थाहा नपाएको होला। त्यो भनेको चाहिँ माथितिरै?
म माथि त्यहाँ त्यही मार्सलमा त्यही 12 मिटर जति लाग्छ होला।
कति माथि, धेरै नै? ए
त्यताबाट पनि फेरि त्यहाँबाट ओर्लेर फेरि उता टिक भएर निस्किने त्यो छ बाटो फेरि।
ए अझ यो मौसमहरू चाहिँ क्लियर भएर घाम लागेको बेला त यता काठमाडौँहरू यतातिर सबै देखिन्छ होला है।
ए प्लेन बसेको यो हुस्सा लागेन भने प्लेन बसेको उडेको सबै देख्यो।
ए हामी चाहिँ कस्तो टाइमिङमा आएछौँ त नि यार, केही पनि नदेखिने टाइममा आएछौँ त।
घर कहाँ पऱ्यो नि तपाईँको?
हाम्रो घर चाहिँ हामी आउनु त काठमाडौँबाट आएको, मेरो घर चाहिँ उता पोखरातिर हो।
बस्ने चाहिँ म काठमाडौँतिरै हो। आज यसो शनिबार कोठामा बस्न झ्याउ लाउँछ, अनि त्यही भएर यहाँ एकचोटि कता टिकटकतिर हो कि कतातिर देखिरहेको थिएँ, अनि यसो जाम भनेर आएको।
हजुर हजुर हजुर।
अब आउँदाखेरि पनि बाटो अलिअलि कतै कतै हिलो हिलो जस्तो रहेछ अलिकति माथि आउँदै गर्दा, त्यहाँसम्म चाहिँ नत्र ठिकै रहेछ।
बाटो अलिकति
पानी नपरे बेला र यो मौसम क्लियर भयो बेला चाहिँ एकदम रमाइलो रहेछ होइन।
ए क्लियर भएको बेलामा त एकदम रमाइलो।
ए अरू चाहिँ केही छ र यस्तो घुम्ने टाइपको अन्त यता वरिपरि केही त्यस्तो?
यहाँ त छैन, माथि त्यो रटरमा चाहिँ छ फेरि।
माथि के छ अरे?
रटर भन्छ कि त्यो प्लेन खसेर त्यो गोलो ठुलो बनाएको छ त्यहाँ।
ए हजुर, बाइक जान्छ र?
ए बाटो राम्रै छ, एकदम राम्रो छ बाटो।
हो हो, यहाँ आउँदा जस्तो भयो त्यस्तै छ कि कस्तो छ?
यो तलतिर जस्तो यो अलिक गन्नु गुन्नु छैन।
ए अझै राम्रो छ यहाँभन्दा नि।
राम्रो छ।
यहाँ
त्यहाँबाट फेरि ओर्लेर अनि त्यतैबाट यो तिन पानी निस्केर अनि उता काठमाडौँ लाग्नलाई
ए त्यताबाट पनि जान मिल्छ?
मिल्छ।
त्यताबाट फेरि झर्ने बाटो कस्तो छ त्यताबाट?
ए राम्रै छ, राम्रै छ।
हो, यहाँबाट तपाईँले
झन् त्यो तिन पानी निस्केपछि त पिचै पिच छ,
यहाँबाट तिनपानी भन्ने ठाउँमा पुग्न कति टाइम लाउँछ बाइकमा?
धेरै लाग्यो 15 मिनट हो।
हो, अनि बाटो ठिकै राम्रै?
त्यही बाटो राम्रै छ।
यहाँबाट तिनपानी भनेको 15 मिनट, अनि त्यहाँबाट फेरि त्यसरी काठमाडौँ निस्किन सकियो।
अनि ए सक्यो। अनि त्यहाँबाट टिका भएर पनि निस्किन्छ अनि सिधा नै।
ए हजुर हजुर, ए हुन्छ, हस्, एकछिन यसो हेर्न पऱ्यो यतातिर अनि जानु पर्ला ल।
ए हजुर।
हुन्छ हस्, धन्यवाद। सो गाइज हामी चाहिँ यहाँ आइयो होइन, यहाँ चाहिँ बन्द रहेछ, बन्द लाएर रहेछ, अनि त्यो भएर चाहिँ माथि चाहिँ जानु पाइएन। माथि गए पनि अब त्यो कुहिरो लाएर चाहिँ केही देखिने अवस्थै छैन भनौँ न, त्यो जानु र नजानु त खासै फरक छैन। त्यही पनि यहाँ माथिपट्टि यो तिनपानी भन्ने ठाउँमा गएर चाहिँ त्यहाँबाट चाहिँ यता जान चाहिँ सजिलो हो भन्ने कुरा आउनुभएको थियो। अब यहाँ हाम्रो राइडरलाई सोध्नु पऱ्यो होइन, अब त पछाडि बसेर आएको मान्छे परियो। त्यो मन्दिरको नाम के रहेछ? दुधेश्वरी शिवालय अरे। यहाँ एउटा सानो मन्दिर पनि रहेछ होइन, नाइस छ ठाउँ चाहिँ यार, अझै क्लियर भयो बेला होइन दामी रहेछ। सो गाइज यहाँ यसो स्थानीयहरूको कुरा सुन्दा चाहिँ हामी तलबाट आयौँ नि त, तलबाट जानभन्दा तलको अप्ठ्यारो पनि छ। यहाँबाट चाहिँ थोरै माथि गइयो भने चाहिँ त्यो तिनपानी भन्ने ठाउँमा पुगिन्छ अरे, अनि त्यहाँसम्म चाहिँ लगभग 15-20 मिनटमा पुगिन्छ अरे, बाटो तलको भन्दा राम्रो छ अरे। अनि त्यहाँबाट चाहिँ हामी त्यही तल निस्किन मिल्छ अरे कि काठमाडौँ जाने यताबाट पनि मिल्दो रहेछ। यहाँ एकजना उता बुवाले पनि भन्नुभएको थियो है, अनि यहाँ एकजना दाइसित पनि सोधेको यताबाट जानु न, माथिपट्टि एउटा टावर पनि छ, अनि त्यो पाकिस्तानको प्लेन खसेको अरे, अब मलाई त त्यस्तो खासै याद छैन, त्यो ठाउँ पनि यतै माथिपट्टि रहेछ। अब जाम होइन, के छ कस्तो छ हेरौँ न होइन, अब आइसकेपछि भनेर चाहिँ अब फेरि हामी यहाँबाट जाँदैछौँ। अब त्यही हो, मौसम चाहिँ यस्तो छ होइन, नत्र चाहिँ एकदम नाइस रहेछ ठाउँ होइन, नाइसै छ क्या। अब मौसम क्लियर भयो बेला त तपाईँहरूलाई आउनु नै भन्छु होइन, अब यो त बन्द रहेछ, अब कहिलेसम्म बन्द हो थाहा छैन होइन। सो त्यही हो, ल अब हामी फेरि यहाँबाट चाहिँ माथितर्फ लाग्छौँ है त। तिनपानी हो र। सो गाइज हामी अनि यहाँ यो गेट रहेछ होइन, यो पिकनिक स्थल रहेछ यहाँ चाहिँ। अनि यता चाहिँ अब हामी चाहिँ अब त्यो टावरतिर जान लाग्छौँ होइन। अब यहाँबाट चाहिँ यता माथि गयो भने चाहिँ भ्यू टावर रहेछ, यतापट्टि चाहिँ अर्को टावर रहेछ। सो भ्यू टावर जानु चाहिँ यहाँ सिँढी सिँढी जानुपर्दा ल। सो अब तिनपानी जान चाहिँ यहाँबाट यता लेफ्ट साइडतिर हो जस्तो लाग्यो, अहिले तल आएर सोधेर अनि जानुपर्छ। यहाँ चाहिँ एउटा सानो क्याफे जस्तो रहेछ, भ्यू होटल भनेर रहेछ। Let's go. अरू चाहिँ देखाउँछु, तर पानीमा यसरी घुम्नको मजा पनि फेरि छुट्टै छ है। तपाईँहरूलाई अब त्यो शनिबार सुतेर भन्नेलाई के थाहा होइन, त्यो त अब हामी यसरी हिँड्ने मान्छेलाई नै थाहा हुन्छ।
मजा आया। और मैं ये जो मजा है।
सो त्यही हो, अब चाहिँ हामी केही बेरमा भ्यू टावर पुग्छौँ। भ्यू टावरबाट देखिएला जे देखिएला त्यो देखाउँछु, हेर्छु, बवाल मजा आइरहेको ल। ल मलाई चाहिँ यो चाहिँ काठमाडौँबाट नजिक लुकेको ठाउँ जस्तो लाग्यो होइन, एकदम बवाल ठाउँ के बेस्ट लाग्यो ल। थाकेँ अरे थिन्दै यस्तो छ ल, नाइस हो यार। So guys finally Deurali view tower होइन कि के अरे लोके रडार कि के डाँडा, रडार भ्यू टावरमा आइपुग्यो होइन। यहाँ आइसकेपछि गड ड्याम छ यार, भ्यू पुरै खुलो बेला त नाइस यार। यो चाहिँ भ्यू टावर हो, उता चाहिँ
त्यो यो चाहिँ भ्यू टावर, त्यो चाहिँ टावर।
यो चाहिँ भ्यू टावर, त्यो चाहिँ टावर, तर नाम थाहा भएन यार।
हामी यहाँसम्म आउने भनेर आएकै होइन नि त। अनि यहाँ चाहिँ पुरै तलपट्टि त पुरै केटाहरूको चाहिँ पार्टी चल्दैछ क्या, यहाँ पुरै गीत सित बजाएर होइन। यस्तो दामी छ यार माथि आएपछि त बवाल छ बवाल के। काठमाडौँबाट लगभग 1 घन्टामा सजिलै आउन सकिने। यो मौसम क्लियर भयो बेला त पुरै तराई पहाड सब देखिन्छ अरे। वा ल एक सट अब भ्यू हेर्नु है त, पुरै 360मा देखाउनु आउँछ म यताबाट। लोकेशसित कस्तो भयो, कस्तो रहेछ, कस्तो लाग्यो?
एउटा टावर, यो एउटा टावर उतै होला कि।
होइन होला यही छ होला।
ए दामी छ, वाल दामी छ, हेर त मौसम खुल्दैछ, हेर न खुल्दैछ, खुलेपछि त बबाल राम्रो देखिन्छ।
कस्तो लाग्यो? दामी छ। के दामी लाग्यो? यताबाट खुल्दैछ है, खुलेपछि चाहिँ बवालै हुन्छ क्या। राइट।
दुईवटा टावर हुन्थ्यो नि त, एउटा यो भइहाल्यो, एउटा उतो भयो।
त्यो त धेरै खाल्टोमा छ नि त। सो गाइज हामी चाहिँ अहिले ठ्याक्कै यो रडार भ्यू टावरमा छौँ होइन। सो काठमाडौँबाट एकदम नजिक भनौँ न, लगभग 1 घन्टामा चाहिँ यहाँ आउन सकिने रहेछ। हामी चाहिँ आएको चाहिँ यो देउराली भ्यू टावर देखेर चाहिँ आएको होइन। त्यहाँ आइसकेपछि चाहिँ त्यहाँ चाहिँ स्थानीयसित सोद्धाखेरि चाहिँ यहाँ आइसकेपछि यहाँभन्दा माथि अझै रडार भ्यू टावर छ, त्यहाँबाट चाहिँ अनि तपाईँहरू चाहिँ तिनपाने निस्किएर जानुभयो भने चाहिँ बाटो त्यताबाट राम्रो पनि छ र अझ माथिको भ्यू टावरमा गइसकेपछि अझ रमाइलो छ, राम्रो छ भन्नुभएको थियो होइन। सो अहिले चाहिँ हामी यो ठ्याक्क रडार भ्यू टावरमा छ अनि उतापट्टिको चाहिँ रडार टावर भनौँ न, रडार भ्यू टावर र रडार टावर उतापट्टि चाहिँ ठ्याक्क कुहिरो लाएर दिएको छैन होला, घैँटो जस्तो छ क्या त्यो चाहिँ, जस्ट सेटेलाइट टाइपको रहेछ क्या हो क्या त्यो प्लेनहरूको लागि होइन। अनि यही ठाउँमा चाहिँ अनि तपाईँको चाहिँ 2049 सालमा चाहिँ 49-50 सालमा चाहिँ पाकिस्तानी प्लेन पनि क्र्यास भएको थियो अरे। सो त्यही हो, हामी चाहिँ आयौँ, रमाइलो रहेछ होइन। तपाईँहरू पनि अब कतै काठमाडौँ नजिकै घुम्ने ठाउँ खोज्दै हुनुहुन्छ भने चाहिँ बेस्ट छ होइन। सो त्यही हो, बवाल छ, मजा आयो। ल भ्यू हेर्नु तपाईँहरूले कस्तो दामी छ। यहाँबाट चाहिँ अझै यस्तो मौसम क्लियर खुल्दैछ के, यस्तो बवाल देखिन्छ होला कि खुलेपछि त, गड ड्याम छ।
खुल्दैछ खुल्दैछ पुरा
कोही खुल्यो नि त पुरै यता त, वा दामी छ यार यतापट्टि।
तिम्रो लिए भनेको योसँग चाहिँ
सो गाइज फाइनल्ली हामी चाहिँ यो रडार भ्यू टावरबाट चाहिँ निस्कियौँ होइन। एकछिन बस्यौँ, एकदम रमाइलो रहेछ, मजा आयो होइन। जस्तो सोचेको थिएँ, जुन सोचेभन्दा रमाइलो लाग्यो क्या मलाई चाहिँ यहाँ आइसकेपछि होइन। अझै यो मौसम चाहिँ यस्तो कुहिरो लागिरहेको होइन, क्लियर भयो बेला चाहिँ तपाईँहरू पनि काठमाडौँ नजिकै कतै जाने खोज्दै हुनुहुन्छ भने 1 घन्टामा बाइकमा आराममा आइपुगिन्छ होइन। यो पानी नपरे बेला बाटो पनि त्यस्तो अप्ठ्यारो छैन होइन। अलिकति तलसम्म त्यो देउराली भ्यू टावरसम्म चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो टाइपको, त्यसपछि चाहिँ एकदम रमाइलो भयो, मजा आयो। लोके कस्तो लाग्यो त?
राम्रो छ यार। अलिक पछि अलि त्यो मौसम क्लियर भएपछि आउनु पर्ला फेरि।
पछि पनि फेरि हामी आउने भन्ने प्लान बनेछ हाम्रो, किनभने अहिले भ्यू हेर्न सकिएन नि त, भ्यू देख्न पाइएन। अब काठमाडौँ नजिकै कतै कता जाने कता जाने भयो भने चाहिँ यहाँ आउन सकियो कि फेरि पनि। ल सो त्यही हो, अब फेरि हामी यताबाट घुम्दै फेरि अब यो तिनपानेको बाटो हुँदै अब निस्किएर फेरि काठमाडौँतर्फ जान्छ। म जाँदाखेरि बाटो देखाउँछु यताबाट कस्तो छ, र अन्तिममा भन्छु कि हामी आएको बाटो राम्रो छ कि हामी जाँदै गर्दाको बाटो राम्रो छ भनेर। यहाँ चाहिँ यस्तो मस्त केटाहरू आएर माथि चिल हान्दैछन्, दारू सारू पार्टी चल्दैछ केटाहरूको माथि। सो गाइज अब हामी चाहिँ काठमाडौँ निस्किनु चाहिँ यहाँ यस्तो दुईवटा बाटो छ कि, यताबाट कि यताबाट भन्ने, यताबाट बाटो छैन अरे, हामी चाहिँ यता जाने।
यताबाट जानुपर्छ।
उताभन्दा धेरै राम्रो छ। यहाँबाट छ नि हेटौँडा जाने बाटो, उता छिचे अब यता जाने, यता हेटौँडापट्टि जाने होइन कि यता जाने, हेटौँडापट्टि जाने होइन, काठमाडौँ जाने यता जाने होइन,
ए हिटोबाट जाने बाटो पुगेको त राम्रो आइहाल्यो नि।
ए यहाँ तल गएपछि हेटौँडा जाने बाटो आइहाल्यो, हामी त यता घुमेर आएछौँ नि त धेरै।
आइहाल्यो।
त्यसो भए ल जाऊँ त्यसो भए हो। सो गाइज फाइनल्ली हामी चाहिँ ठ्याक्कै यो तिनपाने चोकमा आयौँ जस्तो लाग्यो होइन। तिनपाने चोक हो कि के हो थाहा छैन। अब यहाँबाट चाहिँ अब हेटौँडा जाने र काठमाडौँ जाने बाटो, तर सोध्न पर्छ रोक, हेटौँडा जाने लेफ्ट होला, काठमाडौँ जाने राइट होला सायद पक्कै पनि। कुन ठाउँमा आइपुग्यौँ? तिनपाने भन्ज्याङमा आइपुग्यौँ। होइन कि तिनपानेतिर खाजा खाएर जाने हो र?
सोध्नु होइन दाइ काठमाडौँ
हिँड न अलि अगाडि हिँड। काठमाडौँ जाने यताबाट हो कि यता? यता हो काठमाडौँ, यता हेटौँडा हो।
भने ए त्यो बेला रहेछ मलाई।
ए धन्न हेटौँडा गइएछ यार हामी त। सो गाइज हामी चाहिँ धन्न फेरि हेटौँडातिर फर्किएछ यार। म त हेटौँडा यता होला, हामीले त यता पो रहेछ काठमाडौँ।
सो तिनपाने भन्ज्याङ यहाँसम्म, यहाँबाट चाहिँ बाटो सजिलो छ है ल। तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने यो तिनपाने भन्ने ठाउँमा आएर सिधा माथि जानु भने बेस्ट छ बाटो।
यो बाटो
यहाँबाट त पिच बाटो भेटिहाल्यो, अब त खासै गाह्रै छैन अब। ल है, हेटौँडा जाने बाटोको विकास हुँदैछ यार यस्तो खतरा पारामा। हाई पहिरो गएर यस्तो बनाउँदैछ भने यार पुरै दामी छ।
पहिल्यै गर्ने थियो।
गाइज हामी चाहिँ ठ्याक्क अहिले यो टिका भैरव लग पुग्यौँ अब। हेलो, यस बाटो चाहिँ उताको भन्दा चाहिँ यताको धेरै सजिलो रहेछ होइन। तपाईँहरू पनि त्यता जाँदै हुनुहुन्छ भने यो बाटो चाहिँ बेस्ट छ होइन, बवाल छ बवाल। वा त्रिपल लोड,
त्यतिखेर प्रायः त्रिपल लोडिङ खानु छैन हेटौँडाबाट आउँदाखेरि।
धेरै जसो गाडीहरू त्रिपल लोड देखिए। सो गाइज हामी चाहिँ काठमाडौँ पुगिसक्यौँ होइन। काठमाडौँ पुगेर चाहिँ खाजा पनि खाइसक्यौँ। खाजा सँगसँगै अब गर्मी होस् या जाडो, चिया is always best होइन। सो अहिले चाहिँ चिया खाँदैछौँ हामी। टेस्ट लिन्छु है, फर्स्ट सुरुप हान्दैछु। फर्स्ट के भन्छ, फर्स्ट सुरुप श्रीप तपाईँको भाषामा बुझ्नु है त्यसलाई। हल्का पातलो पातलो छ, त्यो पनि ठिकै छ। सो अनि त्यही हो, अब हामी चाहिँ घुमेर आयौँ। कहाँ घुमेर आयौँ भन्दाखेरि चाहिँ अब त्यो भ्यू टावरमा गयौँ होइन। अब जाँदाखेरि चाहिँ हामी एउटा बाटो गयौँ, फर्किँदा अर्को बाटो आयौँ। फर्किँदाखेरिको बाटो चाहिँ बेस्ट छ, तपाईँहरू पनि जाँदै हुनुहुन्छ भने त्यो बाटो जानु होला। अनि काठमाडौँ नजिकै कतै घुम्ने ठाउँ खोज्दै हुनुहुन्छ भने एकदम रमाइलो राम्रो छ है। पानी परे सकेसम्म चाहिँ पानी परे नपरे बेला जानु होला। पानी परे बेला खासै मजा आउन्न भनौँ न, बाटो नि हिलो हिलो हुन्छ। अनि माथि गएपछि पनि त्यस्तो भ्यू देख्न पाइन्न। जुन दिन चाहिँ मौसम क्लियर छ त्यो दिन जानु यस्तो बवाल वर्थ it हुन्छ होइन, वर्थ it हुन्छ क्या, वर्थ it. So त्यही हो, अरू चाहिँ बवाल भयो, मजा आयो। अर्को नेक्स्ट भ्लगमा भेट्नुपर्छ। अहिले चाहिँ यति गरिदिउँ। So see you in the next vlog guys, bye bye.